एउटा सिसा राखेर 70,000 देखि स्टार्ट गरेको मैले पहिला हैन। त्योदेखि चाहिँ अहिले चाहिँ जोस कोटेश्वरमा हेड अफिस छ, यहाँ ब्रान्च छ। पहिला सिनामङ्गलमा, ग्वार्कोमा, बानेश्वरमा पनि थियो हैन। अब मैले नानी बाबुलाई टाइम दिन सकेन हैन, टाइमको ऊ कारणले चाहिँ मैले सेल गरेँ। अहिले बौद्ध र कोटेश्वरमा छ हैन। राम्रै छ भनौँ न, ठिकै छ। एउटा सिसा राखेर 70,000 देखि स्टार्ट गरेको मैले पहिला हैन। त्योदेखि चाहिँ अहिले चाहिँ जोस कोटेश्वरमा हेड अफिस छ, यहाँ ब्रान्च छ। पहिला सिनामङ्गलमा, ग्वार्कोमा, बानेश्वरमा पनि थियो हैन। अब मैले नानी बाबुलाई टाइम दिन सकेन हैन, टाइमको ऊ कारणले चाहिँ मैले सेल गरेँ। अहिले बौद्ध र कोटेश्वरमा छ हैन। राम्रै छ भनौँ न, ठिकै छ।
महिला देखेर मौका छोप्ने अथवा भनौँ विभिन्न लालछनाहरू लगाउने अथवा तथानाम भन्ने, कुरा काट्ने, यी कुराहरू चाहिँ तपाईँले के छ भोग्न परेको छ कि छैन?
छ भएर पनि के भन्छन् अब थर्काउने हुन्छ नि, ए हामीलाई यस्तो भन्यो उस्तो भन्यो यस्तो गर्यो, धेरै कुराहरू आएको छ। धम्की धरी आएको छ, ज्यान मार्ने धम्की धरी आएको छ मलाई, किन हामीलाई यस्तो भन्यो, यस्तो किन गर्यो, त्यस्तो पनि आएको छ, आउँछ त्यस्तो कुराहरू।
दर्शक महानुभावहरू, हामी यति बेला बौद्धमा रहेको मुस्कान ब्युटी सलुन एन्ड एकाडेमीमा छौँ र हामीसँग कुराकानीका लागि चेसाङ लामा हुनुहुन्छ। उहाँ यस एकाडेमीको सञ्चालिका हुनुहुन्छ र बाँकी कुराकानी उहाँसँग गर्नेछु। नमस्कार, स्वागत छ।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु, राम्रै छ।
कस्तो चलिरहेछ अहिले तपाईँको यो एकाडेमी? के के हुन्छ यहाँनिर सेवा सुविधाहरू भन्नुहोस् त।
हाम्रोमा स्किन र हेयरको सबै हुन्छ, स्किन हेयर अनि जस अब ट्रेनिङहरू पनि चल्छ हाम्रोमा, एकाडेमी पनि हो।
अब धेरैले फेरि अब पार्लर र एकाडेमीमा के फरक पनि भन्लान् होइन, धेरैले पार्लर पनि भन्छन्। अब म आफै स्वयंले पनि पार्लर अरू भन्न जान्दिनँ क्या, यो चाहिँ के हो यो खास फरक चाहिँ
एकाडेमी भने चाहिँ सिक्ने भयो, तपाईँको सलुन भनेको चाहिँ तपाईँको जुन सलुन हुन्छ नि, अब उहाँको हेयरको स्किनको राम्रोसँग ऊ गरेर काम गरेर हामीले ऊ गर्नेले चाहिँ सलुन भनिन्छ भन्छु म चाहिँ।
के छ? तपाईँले कति वर्ष भयो यो सलुन भनौँ एकाडेमी सञ्चालन गरेर बस्नु भएको चाहिँ?
मैले भयो 18-19 वर्ष।
18-19 वर्षदेखिबाट तपाईँले यो एकाडेमी सञ्चालनमा ल्याइराख्नु भएको छ है।
हजुर हजुर।
सुरुमा चाहिँ कहाँबाट तपाईँले सुरुवात गर्नुभयो?
मैले पहिला धुलीखेल सरस्वती बजारमा गरेको थिएँ, 2 वर्ष त्यहाँ चलाएँ, अनि त्यो पछि काठमाडौँ सिनामङ्गल।
काठमाडौँको सिनामङ्गल। भनेपछि लामो समयदेखिबाट तपाईँ एकाडेमीमा आबद्ध हुनुहुन्छ, भनेपछि तपाईँ यही कमाइबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर ठिकै छु, राम्रै छु, चलेको छु भनौँ न।
धेरैले त अब यो भनौँ न सलुन यो एकाडेमी खोलेर चाहिँ काठमाडौँमा घर गाडी भनौँ न सुविधा सम्पन्न धेरै महँगा महँगा जुन घर घडेरीहरू किनेको पनि हामीले सुन्नमा आउँछ क्या। के छ तपाईँको केसमा चाहिँ के छ, तपाईँलाई कतिको लाभ भयो, कतिको व्यवसाय सफलता मिल्यो?
सरी होइन, राम्रो त राम्रै भइरहेछ, अहिले यहीबाट चलेको हो होइन, त्यति धेरै ऊ छैन, ठिकै छ, मलाई चल्न पुगिरहेछ भनौँ न।
भनेपछि अब यो 20-22 वर्षको कमाइले के छ, काठमाडौँमा घर गाडी जोड्नु भयो,
अलिअलि एक दुई ठाउँमा जोडेको छु भनौँ न, एक दुई ठाउँमा।
के छ? अब भन्न पनि अलि डराइमर्दो छ है।
हो त्यो चाहिँ हो।
के छ यो सलुन भनौँ यो एकाडेमी यो सिक्न आउने ठाउँ हो विशेष गरी तपाईँको चाहिँ होइन।
हजुर
पार्लर सम्बन्धी पनि यहाँ काम चाहिँ हुन्छ, तर अब एकाडेमी धेरै चाहिँ के हुन्छ यो सिकाउने सिक्ने के हुन्छ?
हजुर। सिकाउने अनि उनीहरूलाई हामीले चाहिँ प्र्याक्टिसमा लगाउने होइन। अब यसमा बेसिक एडभान्स रिप्ले स्पेसल अब हुन्छ कोर्स होइन, त्यो अब त्यसमा पनि त तपाईँको 0 लेभलदेखि हामीले नुहाउनेदेखि होइन सबै सिकाउनु पर्ने हुन्छ। अनि यसमा नेलको भयो, आइल्यासेस भयो होइन, अब तपाईँको लिफ्टिङ भयो, अनि अहिले जुन नयाँ नयाँ टेक्नोलोजी अपडेट भएकोहरूलाई हामीले अपडेट गर्दै चाहिँ काम गर्दैछु भनौँ न।
अब हुन्छ नि तपाईँले अरू व्यवसाय पनि रोज्न सक्नुहुन्थ्यो होला, तपाईँ अरू कुनै फिल्डमा पनि लाग्न सक्नुहुन्थ्यो होला, तपाईँ यो ब्युटी सेक्टरमा चाहिँ किन लाग्नुभयो खासमा?
हजुर। पहिला नै अब मलाई चाहिँ यो क्षेत्र एकदमै मन परेको होइन। अब मलाई चाहिँ अलिकति तामझाम भनौँ न, मेकअपहरू गरेर हिँड्न मन लाग्ने। अब यो कुरालाई चाहिँ अब जुन हुन्छ नि सानो मैले चाहिँ एउटा सिसा राखेर 70,000 देखि स्टार्ट गरेको मैले पहिला होइन। त्योदेखि चाहिँ अहिले चाहिँ जोस कोटेश्वरमा हेड अफिस छ, यहाँ ब्रान्च छ। पहिला सिनामङ्गलमा, ग्वार्कोमा, बानेश्वरमा पनि थियो होइन। अब मैले नानी बाबुलाई टाइम दिन सकेन होइन, टाइमको ऊ कारणले चाहिँ मैले सेल गरेँ। अहिले बौद्ध र कोटेश्वरमा छ होइन, राम्रै छ भनौँ न, ठिकै छ।
70,000बाट पार्लर सुरु गरेको आज 19-20 वर्ष अथवा 20-25 वर्षपछि चाहिँ तपाईँको अहिले लाखौँको छ।
हजुर, अहिले छ भनौँ न। हजुर, सर्भिसलाई चाहिँ म क्लाइन्टहरूको सर्भिसमा चाहिँ म एकदमै ध्यान दिएर गर्छु होइन। अब मै भनेर सम्झेर आउनुहुन्छ, उहाँहरूलाई चित्त बुझाएर पठाउँछु होइन। कोहीले अब मैले अब मानौँ न अलिकति 5000 भनेको छ भने उनीहरूले अलिक बढी पनि दिएर जान्छ होइन, मेरो काम सर्भिस देखेर। त्यही हो, पहिला पहिला म होम सर्भिसमा पनि जान्थ्यो, तर अहिले चाहिँ भ्याउँदैन, अहिले जाँदैन, अहिले पार्लरमै दुई ठाउँमा छ।
भनेपछि अहिले चाहिँ तपाईँको दुई ठाउँमा ब्रान्च छ।
हजुर, उता छोरीले हेर्छ मेरो, जे होस् अब छोरी यता आयो भने म उता जान्छु, म यता आयो भने छोरी उता जान्छ। जे होस् छोरीले एउटा पार्लर सम्हाल्ने भएको छ, खुसीको खबर भनौँ न।
भनेपछि के छ, अन्य ठाउँमा पनि पार्लरलाई विस्तार गरेर कतै शाखाहरू ब्रान्चहरू,
अब अहिलेलाई यति नै छ, अब पछि विगत पछि के हुन्छ हेरौँ, अहिले चाहिँ यतिमै बिजी छु।
अब भनौँ न हरेक नारी अथवा पुरुषलाई सुन्दरताको आवश्यक पर्छ।
हजुर
तसर्थ धेरैजना यही पार्लर सम्बन्धी होइन लाभान्वित पनि भएका छन् र अब धेरै कुराहरू पनि अब यो पार्लर सम्बन्धी चाहिँ अब भनौँ न सिक्न जाने क्रममा भनौँ अथवा पार्लर गर्ने क्रममा चाहिँ भनौँ न भने जस्तो सफलता नमिलेका ती घटनाहरू पनि छन् नि है।
हजुर। यस्तो अब कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन ट्रेनिङ चाहिँ त्यही भएर भन्छु म, ट्रेनिङ चाहिँ एकदम एकाडेमी सिकेकोमै सिक्नु भन्छु होइन। अनि के हुन्छ भन्दाखेरि यसमा पनि अब पार्लर बेसिक मात्रै सिकेर पनि पार्लर मान्छे राखेको हुन्छ होइन। यसमा चाहिँ किन भन्दा नि यसको पनि जेरोदेखि नै क ख कदेखि ज्ञासम्म भने जस्तै नपढिकन राख्नेहरू चाहिँ त्यस्तो हो। अनि हामीले राम्रोसँग सिकेर प्रोडक्टहरूलाई अपडेट गरेर गऱ्यो भने चाहिँ सम्भव छ नेपालमा पनि भनौँ न।
तपाईँको सन्तान चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा मेरो नानी बाबु हामी तिनजना। हजुर हजुर, हामी तिनजना।
नानी बाबु तपाईँ हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँ एकल महिला पनि हो है?
एकल
तपाईँको श्रीमान चाहिँ अहिले साथमा हुनुहुन्न।
हुनुहुन्न, हुनुहुन्न। हजुर,
कति वर्ष भयो होला साथमा नहुनु भएको?
5 वर्ष, अब 5 वर्ष लाग्यो।
5 वर्ष लाग्यो।
हजुर हजुर,
भनेपछि अहिले अब छोरा जुन सहाराको रूपमा छोरा छोरी हुनुहुन्छ।
छोरा छ, छोरी।
के छ अहिले अब हुन्छ नि त छोराछोरीलाई अहिले पढाउने जुन भनौँ न त्यसरी अगाडि बढाउँदै गर्दा चाहिँ कतिको खुसी लाग्छ आफूले जुन भनौँ न एकल महिला भएर पनि धेरै त आफ्नो छोराछोरीलाई कतै भनौँ न राख्न पर्ने अथवा कसैलाई जिम्मा लगाउनु पर्ने त्यस्तो अवस्था पनि छ धेरैको, तर तपाईँले आफूले चाहिँ हेरिराख्नु भएको छ होइन, यो एउटा खुसी पनि लाग्छ होला नि तपाईँलाई, आफूलाई गर्व पनि लाग्छ होला
छैन छैन छैन। खुसी। अब पहिला चाहिँ यस्तो हुन्थ्यो, अब पहिला पहिला चाहिँ अनि के हुन्थ्यो भन्दाखेरि त्यो बुढा साथमा हुँदाखेरि चाहिँ अब हुन्छ नि, अब कहिले कहिले झगडा हुन्छ, त्यो हुँदाखेरि चाहिँ मेरो त कोही छैन रहेछ त्यस्तो हुन्थ्यो कि। अब त्यो छोराछोरी भनेको चाहिँ पावर रहेछ के, पावर मलाई इम्युनिटी पावर बढाउने भनौँ न। अहिले चाहिँ बाबु नानी साथसाथमै मैले चाहिँ जे होस् पावर पाएको, मलाई माया गर्ने आधार पाएको छ भन्छु म चाहिँ। उहाँ दुईजना बिना चाहिँ म सोच्नु पनि सक्दिनँ भन्छु म चाहिँ।
है। भनेपछि अब भनौँ न छोराछोरी हुँदाखेरि चाहिँ
युनिटी छ भनौँ न। मलाई कसैले के भन्यो भने मेरो बाबु नानी एकदम युनिटी छ, उनीहरूले मलाई कसैले के भन्न दिँदैन, धेरै मेरो केयर गर्छ होइन, त्यही हो।
अनि के छ अब छोराछोरी हुँदै गर्दाखेरि चाहिँ अब धेरैको चाहिँ अब भनौँ न आफूले हेर्न नसकेर कतै पठाएको त्यो हामीले धेरै देख्न सक्छौँ नि त।
म त त्यो सक्दैन।
तपाईँले त अब आफैले कमाएर जुन भनौँ न खर्च टारिराख्नु भएको छ र तपाईँलाई चाहिँ के लाग्छ अब अरूको देख्दा र आफ्नो देख्दा?
म चाहिँ के छ, उनीहरू दुईजना भयो भने चाहिँ म कमाउन पनि सक्दैन, चल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। मेरो पावरै दुईजना छोरीछोरी हो होइन, अब त्यही हो।
ए अब धेरैको अब एकल महिला भइसकेपछि महिलाले केही पनि गर्न सक्दैन, अगाडि बढ्न सक्दैन अथवा आफ्नो सन्तानलाई हेर्न सक्दैन भन्ने त्यो एउटा छ नि।
सबभन्दा कुरो यस्तो हो सर, अब सबभन्दा कुरो एउटा भन्छ नि मान्छेहरूले, सिप सिक्यो भने चाहिँ सिप सिके लगतै मान्छे मेहनती पनि हुनु पर्यो होइन। अब त्यसमा साथ पनि भगवान्ले दिनु पर्यो होइन। मलाई भगवान्ले साथ दिएको छ होइन। अहिले मैले सिकेको सिपले म आज दुई ठाउँमा ब्रान्च खोलेको छु होइन। आजको दिनसम्म मैले अरूलाई हात फैलाउनु परेको छैन। बाबु नानीलाई मैले जे होस् मेरो हस्बेन्ड भएको जति नै लाइफ राम्रो लाइफ मैले दिएको छु होइन।
अब बाबाको माया त मैले दिन सक्दिनँ होइन, सकेसम्म म दुवैको माया दिन कोसिस गरिरहेको छु, त्यही हो।
अरू एकल महिलाहरूलाई चाहिँ के भन्नुहुन्छ? किनभने उहाँहरूले त भनौँ न सोचे अनुरूप गर्न सकिरहेको हुँदैन, आफ्नो सन्तानलाई हेर्न सकिरहेको अवस्था हुँदैन र धेरैलाई अब आफ्नै परिवार चाहिँ अन्यलाई जिम्मा लगाउनु पर्ने त्यो बाध्यता पनि धेरै छ नि।
त्यो बाध्य त हुँदैन, बहाना जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले भन्छु नि, कस्तो भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ, कतिपयले मैले सिकाएको फ्रीहरू पनि फ्री सिकाएको पनि छु होइन। मैले पहिला पनि भनेको थिएँ, यति अलि पछाडिको दिदीबहिनीहरू हुन्छ नि, अलिकति सिपहरू सिक्नलाई पैसा नभएको दिदीबहिनीलाई मैले हेल्प गरेको छु। उहाँहरू सिक्न चाहनुहुन्छ भने यही पार्लरहरू जेसुकै होस् कि चटपटी बेचे पनि भयो, मोमो ठेलामा जे राखे पनि, जस्तो गरे पनि काम गऱ्यो भने चाहिँ त्यो काम हो कि सबभन्दा कुरो। हाम्रो काम गरेन भने त्यो मान्छे जुन हामीलाई जति पनि रिसहरू मान्छेले हामीलाई रिस गर्छ नि, काम नगरेकोले हो कि। 100मा 95%ले काम गरेको छ त्यसले राम्रै भन्छ कि, जो मान्छे काम गर्दैन त्यसले खुट्टा तान्ने र नराम्रो गर्ने हो कि। त्यही भएर काम गऱ्यो भने चाहिँ छोरी मान्छेले काम गर्यो भने चाहिँ
चाह्यो भने छोरी मान्छेले काम गरेर अगाडि बढेर छोरा मान्छे सरह गर्न सक्छ,
सराह काम गर्न सकिन्छ, सकिन्छ, सकिन्छ भन्छु म चाहिँ।
तर यो समाजले दिँदैन। यो समाजमा हेर्ने दृष्टिकोण फरक हुन्छ, एकल महिलालाई फरक हुन्छ।
थुक्दै हिँड्ने हो समाजलाई होइन, राम्रोलाई हामीले उ गर्दै हिँड्ने हो, नराम्रो गरेर थुक्दै हिँड्ने हो। अब के गर्ने त, अब उनीहरूसँग मुख मुख लागेर झगडा गरेर हामीले सक्दैन नि, सक्छ त सक्दैन नि। आफ्नो कामलाई ध्यान दिने हो, आफू राइट छ कि रङ छ त आफूलाई थाहा हुन्छ, राइट ऊ बाटो लाग्ने हो, हिँड्ने हो।
एकल महिला देखेर मौका छोप्ने अथवा भनौँ विभिन्न लालछनाहरू लगाउने अथवा तथानाम भन्ने, कुरा काट्ने, यी कुराहरू चाहिँ तपाईँले के छ भोग्न परेको छ कि छैन?
छ भएर पनि के भन्छन् अब थर्काउने हुन्छ नि, ए हामीलाई यस्तो भन्यो उस्तो भन्यो यस्तो गर्यो, धेरै कुराहरू आएको छ, धम्की धरी आएको छ, ज्यान मार्ने धम्की धरी आएको छ मलाई, किन हामीलाई यस्तो भन्यो, यस्तो किन गर्यो, त्यस्तो पनि आएको छ, आउँछ त्यस्तो कुराहरू।
यो भनेपछि अब ती कुराहरूलाई वास्ता नगरिकन आफू सत्यको बाटोमा हिँड्ने, कसैले केही भन्यो भने पछि नहट्ने।
अनि मैले भनेछ मलाई भोलि पर्सि मेरो छोराछोरी हामीले तलमाथि भयो भने म केस पनि गर्छु पनि मैले भनेको छु। त्यही हो, अब त्यही हो।
तपाईँको हामीले एउटा भिडियो कुनै समय लिएका थियौँ होइन, त्यसमा चाहिँ अब चेसाङ लामा चाहिँ कुनै लाउरेको फन्दामा अथवा त्यस्तै कुराहरू आएको थियो। त्यो चाहिँ के हो खासमा यथार्थ? त्यही एउटा जो लाउरे हुनुहुन्थ्यो हाम्रो चियावाली सृष्टि तामाङसँग पनि नाम जोडिएको थियो, तपाईँसँग पनि नाम जोडियो, तर तपाईँले ती व्यक्तिलाई चाहिँ कारबाही गर्न खोज्नु भएको थियो, तर बाहिरी रूपमा अन्य बुझियो। यो खुलाइदिनुहोस् त के हो यो यथार्थ?
खास
तपाईँलाई यी कुराहरूले गर्दा पनि धेरैले तथानाम भने, गाली गरे अथवा नराम्रो गलत नजरले बुझियो क्या?
यस्तो कस्तो भन्दाखेरि।